सम्पूर्णलाई फेसबुक युट्युबमा हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट जय मसीह नमस्ते भन्न चाहन्छु। यहाँहरूको बादमा एउटा शक्तिशाली कुरा के सेयर गर्न चाहन्छु भन्दाखेरि, धेरै मानिसहरूले चाहिँ प्रभु येशूको छुवाई, पवित्र आत्माको छुवाई भनेर भन्छ है। तर यथार्थमा चाहिँ प्रभु येशूको छुवाई र पवित्र आत्माको छुवाई कहिले पनि हुँदैन है वचन अनुसार चाहिँ। किनकि प्रभु येशू चाहिँ जब यस संसारमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ शरीरमा हुनुहुन्थ्यो, उहाँले छुएर चङ्गाइ गर्नुभयो, छुएर आशिष दिनुभयो। तर अहिले अनुग्रहको समयमा चाहिँ साँच्चै नै हामी चाहिँ प्रभु येशूले चाहिँ हामीलाई कहिले छुनुहुन्न है। प्रभु येशू चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ र पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। र यो समयमा चाहिँ प्रभु येशूले हामीलाई चलाउनुहुन्छ, सुन्नुहुन्न। आज मान्छेहरूले धेरैले आज महसुस गर्छ, मलाई पवित्र आत्मा छुएर ढलो भन्छ, येशूले मलाई छुनुभयो ढले, येशूले मलाई छुनु भएन म ढलिनँ। धेरैको आशिष गवाई, धेरैको मण्डलीहरूमा चाहिँ हामी यस्तो कुराहरू देखिरहेको छौँ, जुन चाहिँ झुटो कुराहरू हो, जुन चाहिँ शैतानले ल्याउने भ्रमात्मक कुराहरू हो है। यो चाहिँ वचन अनुसार चाहिँ छैन। प्रभु येशू चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ भने उहाँले कहिले पनि हामीलाई छुनुहुन्न। उहाँ त स्वयं हाम्रो हृदयमा उहाँ हुनुहुन्छ, हामीमा बास गर्नुहुन्छ भने चाहिँ उहाँले हामीलाई उत्प्रेरणा गर्नुहुन्छ, हामीलाई पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। यो चाहिँ पवित्र आत्मा र वचन अनुसारको वचनहरू छ। आज साँच्चै नै जब यी दिनहरूमा हामी देख्दछौँ, तपाईँलाई कसैले छुयो, तपाईँ ढल्नुभयो, के सरोकार छ? केही सरोकार छ? केही त सरोकारै छैन। तपाईँ लड्नुभयो, झर्नुभयो। आज एकजनाको मण्डलीमा जानुभयो, तपाईँलाई येशूले छुनुभयो, तपाईँ ढल्नुभयो, उठ्नुभयो। त्यसपछि फेरि अर्को मण्डलीमा तपाईँ जानुहुन्छ, फेरि त्यसरी नै तपाईँले त्यही छुनु, येशूले मलाई छुनुभयो, म ढलेँ। तपाईँ कतिपल्ट छुनुहुन्छ र ढल्नुहुन्छ, कतिपल्ट छुनुहुन्छ ढल्नुहुन्छ, कति ठाउँ जानुहुन्छ? तपाईँको त त्यो कुराहरू चाहिँ व्यवहारमा भइरहेको छ, किनकि त्यो कुरा तपाईँमा लागू भएको एउटा शारीरिक कुराहरू। तर हामीले वचन अनुसार हामी चल्यो भने चाहिँ वचनमा चाहिँ हामी कुराहरू देख्दैनौँ। त्यसकारण प्रियहरू, शैतानले हामीलाई भ्रममा पारिरहेको छ भन्ने कुरा चाहिँ हामी बिर्सिरहेका हुन्छौँ र जस कारणले गर्दाखेरि चाहिँ हामी सांसारिक कुराहरूमा हामी फसिरहेका हुन्छौँ। आज संसारमा त्यस्तो धेरै कुराहरू हामी हेऱ्यौँ भने युट्युबहरूमा, फेसबुकहरूमा हामी सर्च गऱ्यौँ भने धेरै यस्तो झुटा कुराहरू पाउँछौँ कि आज मूर्ति पूजा गर्ने मान्छेहरूले पनि साँच्चै नै त्यो ढलाइरहेका छन्, उठाइरहेका छन्, कुदाइरहेका छन् है प्रियहरू। तर हामी यो भ्रम कुरामा चाहिँ हामी अल्मलिनुपर्छ। वचनले चाहिँ हामीलाई यो कुरामा सपोर्ट गर्दैन। प्रभु येशू हाम्रो पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ भने उहाँलाई कसरी ढलाउनु र उठाउनु लडा। प्रभु येशू चाहिँ यस संसारमा आउनुभयो लडेकोलाई उठाउनु। हामी चाहिँ लडेकोलाई उठाउने हो, हामीले उठेकोलाई चाहिँ लडाउने होइन प्रियहरू। यो कुरा, यो भ्रमात्मक कुराहरूमा चाहिँ योबाट निस्केर चाहिँ हामी अगाडि बढ्नुपर्छ, आत्मिक कुरामा अगाडि बढ्नुपर्छ। वचनले हामीलाई यो कुरामा सपोर्ट गर्दैन, वचनले यो कुरामा सपोर्ट गर्छ कि लडेकोलाई तिमीलाई उठाउनुपर्छ। हो प्रियहरू, हामी चाहिँ लडेकोलाई उठाउन र एउटा प्रभु येशूको सुसन्देश, सुसमाचार सुनाउन हामी पृथ्वीमा आएका छौँ। त्यस कारणले गर्दाखेरि सब कुराहरूबाट टाढिएर प्रभु येशूमा वचनमा निडर भएर, दह्रो भएर खम्बा चाहिँ उभिनु चाहिँ हाम्रो कर्तव्य हो। हस् त, सबैमा जय मसीह।